सम्पूर्णमा सेवा, शुभ प्रभात। अहिले चाहिँ म बारीमा घाँस काट्नको निमित्त आएकी छु। जस्तै कि सूर्य आफैमा बलवान, तेजवान, क्षमतावान छ। भोलि नयाँ उमङ्ग अनि ऊर्जाको साथमा उपस्थित हुने प्रणका साथ, अठोटका साथ रात्रिकालीन समयमा अस्ताउँछ र भोलि पुनः प्रभातमा उदाउँछ। सूर्यले आफ्नो कर्तव्य निर्वाह गरिरहेको हुन्छ। त्यस्तै संसारमा सम्पूर्ण कुराको, प्राणीको आफ्नै ठाउँमा के छ त, आफ्नै स्थानमा कर्तव्य छ। मेरो पनि त कर्तव्य छ। मेरो पनि घरप्रतिको कर्तव्य, गृहप्रतिको कर्तव्य मैले पूर्ण गर्नै पर्छ। सो कारणले गर्दा पनि घाँस काट्न प्रभातमा नै आएकी हो। अब भने म घाँस काट्ने कार्यतर्फ प्रवेश गर्छु है। घाँसको बारी पनि पुग्यो, थकान पनि भयो, केही समय विश्राम गर्छु। ठिक्क बारी पुग्ने समयमा हात पनि काट्यो। थोरै फुर्सदको समय छ। फुर्सदको समयलाई त्यतिकै व्यतीत गर्नुभन्दा केही ज्ञानगुणको कुरा नै गरौँ न है। जस्तै कि सम्पूर्ण कुराबाट ज्ञान प्राप्त गर्न सकिन्छ भनेर म अभिव्यक्ति व्यक्त गर्ने गर्छु र अनुभूति पनि गर्ने गर्छु। सम्पूर्ण कुराबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, त्यसलाई आफूले निहाल्नुपर्छ र अनुभूति गर्नुपर्छ भनेर म प्रायःजसो भन्ने गर्छु। जब कुनै कुराको हामी अनुभूति गर्छौँ, त्यस पश्चात आफ्नो विचार पनि व्यक्त गर्छौँ। म पनि प्रायःजसो धेरै कुराहरू अनुभूति गर्छु, त्यस पश्चात विचार व्यक्त गर्छु। प्रायःजसो धेरै कुराहरू हामीले भोगेर मात्र थाहा पाउँछौँ, जानकारी हुन्छ, ज्ञान प्राप्त गर्छौँ भन्ने जस्तो मलाई लाग्दैन। किनकि जब हामी कुनै कुरा भोग्दैनौँ, अनुभूति गर्छौँ, तर पनि त्यो कुराबारे हामीलाई ज्ञान भइरहेको हुन्छ। हो, त्यसै कारणले गर्दा हरेक कुराबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, तर त्यसलाई निहाल्नु र आफूले अनुभूति गर्नु पर्छ। त्यस्तै म धेरै कुराहरूको अनुभूति गर्छु, त्यसबाट ज्ञान प्राप्त गर्ने प्रयत्न गर्छु। र मैले एउटा कुराको अनुभूति गरेँ, जस्तै कि हामी कुनै पनि कुरामा जब गहिरिएर डुब्न थाल्छौँ, आफ्नो अस्तित्वलाई पनि गुमाउँछौँ। जस्तै कि म आजभोलि घरको वातावरणलाई निहाल्छु, बाहिरको वातावरणलाई निहाल्छु, सबैको हातमा फोन छ, मोबाइल फोन। सबैजना सामाजिक सञ्जालप्रति गहिरिएर केन्द्रित रहनुभएका छन्। यसो निहाल्दै गर्दा मैले अनुभूति गरेको कुरा, हामी मोबाइल फोन अनि सामाजिक सञ्जालमा आवश्यकताभन्दा अधिक पो गहिरिरहेका छौँ कि, जुन गहिराईले हामीलाई भविष्यत र कालान्तरमा समेत असर गर्न पो जान्छ कि भन्ने मैले अनुभूति गरिरहेकी छु। हुन त सबैको आफ्नै विचार सिद्धान्तहरू हुन्छन्, म गलत पनि हुन सक्छु। जस्तै कि धेरै मात्राको घरमा एकातिर बुबा आफ्नो मोबाइल फोनसँग व्यस्त हुनुहुन्छ, आमा अर्कोतिर आफ्नो मोबाइल फोनसँग व्यस्त हुनुहुन्छ, छोराछोरी आफ्नै मोबाइल फोनसँग व्यस्त हुनुहुन्छ। विगतका दिनहरूमा त परिवारका सदस्यहरूबीच संवाद गर्ने, दुःख सुख बाँड्ने, दुःख सुखका कुराहरू गर्ने अनि भविष्यलाई कसरी उज्जवल बनाउन सकिन्छ, आगामी योजनाहरू निर्माण गर्ने, परिवारलाई कसरी सुखद बनाउन सकिन्छ, यस्ता कुराहरू हुने गर्थे। तर हाल भने यो चलन हट्दै गइरहेको अवस्था मैले प्राप्त गरिरहेकी छु। सामाजिक सञ्जालका फाइदा पनि छन्, बेफाइदा पनि छन्। अझ यो वर्तमान सन्दर्भमा त सामाजिक सञ्जाल बिना कुनै पनि कार्य गर्न असम्भव नै छ जस्तो हामीले अनुभूति गर्छौँ र एकातर्फ यो कुरा सही पनि छ। आजभोलिका बालबालिका त अझ मोबाइल फोनको आश्वासन प्रदान नगरी त कुनै पनि कार्य गर्न मान्नुहुन्न। उहाँहरूलाई आश्वासन प्रदान गर्नै पर्छ, नत्र कार्य गर्नमा मनाही गर्नुहुन्छ। जस्तै कि हरेक आमा बुबाले आफ्ना बालबच्चालाई, छोराछोरीलाई आश्वासन प्रदान गर्नुपर्छ मोबाइल फोनको। नानी, तिमीले जब यो गृह कार्य गरिसक्छौ नि, यो विषयको गृह कार्य गरिसक्छौ नि, त्यस पश्चात तिमीले मोबाइल फोनमा कार्टुन हेर्न पाउँछौ, चलचित्र फिल्म हेर्न पाउँछौ। अथवा नानी, तिमीले जब यो खाना खाइसक्छौ, माम खाइसक्छौ, तब तिमीलाई म मोबाइल फोनमा कार्टुन हेराउँछु, मोबाइल फोन तिमीले हेर्न पाउँछौ। हो, यसरी आश्वासन प्रदान गर्नुपर्छ आजभोलिका बालबच्चालाई। बालबच्चा समेत मोबाइल फोनमा केन्द्रित भइसक्नु भए। हो, कतिसम्म हामी मोबाइल फोन एवं सामाजिक सञ्जालमा गहिरिएछौँ भन्ने कुरा यस विषयबाट पनि स्पष्ट हुन्छ। मैले यसो बाहिरी वातावरण निहाल्दै गर्दा र भोग्दै गर्दा विगतका दिनहरूमा साथीहरूसँग, मित्रसँग भेटघाट हुन्थ्यो, अध्ययनको विषयमा छलफल हुन्थ्यो, ज्ञानवर्धक प्रसङ्ग उठाइन्थ्यो, त्यसैमाथि केन्द्रित रहेर हामी संवाद गर्ने गर्थ्यौँ। तर आजभोलि त साथी मित्रसँग भेटघाट हुँदा पनि सबैको हातमा आफ्नै मोबाइल फोन छ।
उहाँहरू आफ्नै मोबाइल फोनमा केन्द्रित रहनुभएका छन्। मोबाइल फोनमा बल्ल बल्ल भेट भएको छ, तर भने कहिल्यै पनि मोबाइल फोन हेर्न नपाए जत्तिकै गरेर उहाँहरू मोबाइल फोनमा केन्द्रित रहनुहुन्छ। कस्तो अचम्मको दिन होला। म यसो केन्द्रित रहन्छु, विचार गर्छु, मनन गर्छु। र अर्को मुख्य कुरा त सामाजिक सञ्जाल एवं मोबाइल फोनको कारणले गर्दा आजभोलि मानिसहरू खुसी नै रहन छोडिसक्नु भए जस्तो लाग्छ विगतका दिनहरूमा भन्दा। विगतका दिनहरूमा मानिसहरू ज्ञान सङ्ग्रह गर्ने प्रयत्न गर्नुहुन्थे, आफ्नो परिश्रममा केन्द्रित रहनुहुन्थे, परिश्रम गर्नुहुन्थे। तर आजभोलि त प्रायःजसो मोबाइल फोनमा आफ्नो समय व्यतीत गर्नुहुन्छ अनि धेरै दुखी पनि हुनुहुन्छ। सायदै मानसिक तनावका बिरामीहरू पनि विगतका दिनहरूमा भन्दा धेरै नै बढ्नुभएका छन्, वृद्धि हुनुभएका छन्। जस्तै कि यसो सामाजिक सञ्जाल निहाल्नुहुन्छ, के कस्तो सूचना सन्देशहरू आएका हुन्छन्, अथवा अब सामाजिक सञ्जालमा त अपरिचित व्यक्तिसँग पनि मित्र भइन्छ नि त। अनि मित्र भइसके पश्चात उहाँले के गलत कुरा भनिदिनु होला, मनमा स्वास्स पुग्छ, त्यसैबाट पनि मन दुखी। हरेक कुरा यावत कुराहरू छन् सामाजिक सञ्जालद्वारा आजभोलि मानिसहरू खुसी रहन समेत छोड्नुभएका हुन् कि? यो प्रश्न पनि मेरो हृदयमा, मन मस्तिष्कमा खेलिरहेको छ। अनि अर्को कुरा जस्तै कि मानिसहरू आजभोलि कति परिवर्तन भएका छन् है। आफ्नो आफन्तलाई मार्न, आफू मर्न, जस्तै अरूको हत्या गर्न, आत्महत्या गर्न, यस्ता कुरालाई पनि सामान्य रूपमा लिन्छन्। आफू मर्न, अरूलाई मार्न पनि सामान्य रूपमा लिइरहेका हुन्छन्। अनि यही प्रवृत्ति पनि, यही घटना पनि घटिरहेका छन्। कस्तो विडम्बना, कस्तो भयानक अवस्थामा हामी प्रवेश गरेका छौँ। हामी प्रायःजसो बोलचालको भाषामा यसो कुराकानी गर्दा, संवाद गर्दा भन्छौँ, समय त कति बदलिएको है। तर मलाई लाग्छ, मेरो विचारमा लाग्छ, हुन त आफ्नै विचार पनि हो, समय बदलिएको छैन, समय कति पनि बदलिएको छैन र समय कहिल्यै पनि बदलिँदैन। समय आफ्नै गतिमा चलिरहेको छ, आफ्नै गन्तव्यमा अग्रसर भइरहेको छ। मेरो विचारमा समय कहिल्यै पनि बदलिँदैन, परिस्थिति बदलिन्छ, हाम्रो सोचाइ परिवर्तन हुन्छ, जुन कुराको कारणले गर्दा हामीले समयलाई बदलिएको अनुभूति गर्छौँ। तर समय भने कहिल्यै पनि बदलिँदैन। सदा हामी अग्रसर हुनुपर्छ, आफ्नो कर्तव्यमा विश्वस्त हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ, सकारात्मक कर्मतर्फ अग्रसर हुनुपर्छ। विगतमा मानिसहरू प्रभातको समयदेखि रात्रिकालीन समयसम्म परिश्रम गर्नुहुन्थे, मेहनत गर्नुहुन्थे, थकान अत्यधिक हुन्थ्यो, तर पनि समय आफ्नो परिवारलाई प्रदान गर्नुहुन्थ्यो। रात्रिको समयमा थकानको अवस्थामा पनि उहाँहरूले एक अर्कालाई समय प्रदान गर्ने गर्नुहुन्थ्यो, सम्बन्धलाई सुमधुर प्रगाढ बनाउनुहुन्थ्यो। तर आजभोलि त परिवारमा एकले अर्कालाई समय नै पनि प्रदान गर्न नसकिरहेको अवस्था पनि छ। र अझ अर्को पनि कुरा, जस्तै कि व्यवहारद्वारा प्रयोगात्मक कार्य गरेर विगतका दिनमा ज्ञान सङ्ग्रह गरिन्थ्यो, ज्ञानलाई अनुभूति गरिन्थ्यो, ज्ञान प्राप्त गरिन्थ्यो। तर आजभोलि आलस्यपन पनि उत्तिकै मात्रामा वृद्धि भएको छ सामाजिक सञ्जालको कारण जस्तो लाग्छ। हामी प्रयोगात्मक कार्य गरेर भन्दा पनि सामाजिक सञ्जालमा खोजी गरेर ज्ञान प्राप्त गर्न थालेका छौँ। धेरै हामी रूपान्तरित भइसकेका छौँ। परिस्थिति अनुसार हामीले हाम्रो सोचाइलाई पनि रूपान्तरण गर्नुपर्छ। अझ गलत सोचाइलाई भने झनै रूपान्तरण गर्नुपर्छ, बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ। सदा कर्मशील हुनुपर्छ। अरूलाई सहयोग गर्ने कुरामा कदापि पछि पर्नु हुँदैन। र मैले आज जुन विषयवस्तुमा कुरा गरेँ त्यसैमा आधारित रहेर आफ्नो अभिव्यक्ति व्यक्त गर्छु र भन्दछु कि यदि चाहे त्यो सकारात्मक कुरा नै किन नहोस्, त्यसमा आवश्यकताभन्दा अधिक हामी गहिरिनु हुँदैन। त्यसले हामीलाई नै सखाप तुल्याउँछ, असर गर्छ। अब भने म समय पनि धेरै नै व्यतीत भइसकेछ, घाँसको भारी बोकेर गृहतर्फ प्रवेश गर्छु।